विराट क्षेत्र भनेको त्यही कारणले होला होइन, त्यस कारणले बन्छ, बन्नु चाहिँ बन्छ, कहाँ बन्छ सरकारले निर्णय गर्छ, त्यसपछि थाहा हुन्छ।
जुन जग्गा खोजीको कुरा छ नि, त्यो चाहिँ विराटनगर बाहिर भन्ने एक किसिमको चर्चा पनि छ। केही माननीयले यो हिसाबले पनि कुरा उठाउनु भयो भन्ने सुनियो।
होइन, मलाई त जग्गा खोजेको मैले यसो हेरेँ, अब नेपाल सरकारको नाममा रहेको जग्गाहरू हाम्रो नगरले दिन्छु, विराटनगर महानगरले दिन्छु भनेर ज्ञापन पत्र दिएको मैले बुझेँ, किनभने मुख्यमन्त्रीको ज्ञापन पत्र म कहाँ आइपुगेको थिएँ, मैले हेरेँ, त्यो नेपाल सरकारको विराटनगर महानगरको जग्गा त पक्कै होइन जस्तो लाग्यो मलाई होइन। भनेपछि जग्गा खोजी हुँदैछ, जग्गा उपयुक्त प्राप्त अथवा पर्याप्त जग्गा, उपयुक्त भन्दा पनि पर्याप्त जग्गा पाउने बित्तिकै कार्यालय बन्ने कुरोमा निश्चिन्त छ।
भनेको विराटनगर बाहिरको बृहत विराट क्षेत्रमा।
विराट अब त्यो अहिलेसम्म किनभने विधेयकै त्यही ल्याइएको छ, प्रदेशका सभा कार्यालय नै बन्छ, मन्त्रालयहरू पनि बन्नु पऱ्यो नि।
कार्यालय भनेको यो प्रदेश सभाकै कार्यालय बन्ने हो कि अरू कार्यालय बन्ने हो? एकै ठाउँमा बन्छ।
सकेसम्म कार्यपालिका एक ठाउँमा, व्यवस्थापिका एक ठाउँमा गरेर बनाउने कुरो हो। त्यसो हुनाले अब कहाँ कहाँ बन्छ त्यो सरकारले गर्ने निर्णय भएको हुनाले हामीले त्यति भन्नुपर्ने आवश्यक छैन।
त्यसो भए विराट।
अब किन प्रदेश सभाले स्पष्टै अब भनेको छ कि अब नयाँ संरचनाहरू यी क्षेत्रहरूमा चाहिँ बन्नेछन्, रहनेछन् भन्ने कुरा छ। अब कहाँ के रहन्छ भन्ने कुरा अब त्यो पछि चाहिँ तय हुन्छ। अहिले नै मान्य सदस्यहरूले यो यहाँ उहाँ भन्ने खालको चाहिँ कुरा राख्ने कुरा भएन।
जस्तो प्रदेशको संरचनाको विषय जुन चाहिँ हामीले कानुन पनि पास गरिसकेका छौँ, अब त्यसलाई टेकेर चाहिँ।
विराट विकास क्षेत्रको विषयमा थोरै
हामीले राजधानी तोक्दै गर्दाखेरि बृहत विराट क्षेत्र सँग सम्बन्धित बनेको कानुन, त्यसको चाहिँ भावना, त्यसको स्पिरिटहरूलाई समेत हामीले राजधानी टुङ्गायुक्त गर्दाखेरि जोडेका छौँ। त्यो सबैलाई थाहा छँदैछ। हामीले भन्यौँ कि स्थायी राजधानी विराटनगर हामीले तोक्ने निर्णय हामीले गऱ्यौँ र नयाँ संरचनाहरू चाहिँ विराटनगर, इटहरी र सुन्दर हरैँचा आसपास चाहिँ बन्नेछन् भनेर हामीले भनेका छौँ। त्यही म्यान्डेट, त्यही निर्णयलाई समेत ध्यानमा राखेर अब नयाँ संरचनाहरू कहाँ के के रहन्छन् भन्ने कुराको निर्क्योल अब छिट्टै नै चाहिँ सरकारले गर्छ र गर्नुपर्छ र आगामी चाहिँ आर्थिक वर्षबाट नयाँ संरचना निर्माणको काम चाहिँ सुरु गर्नुपर्छ भन्ने कुरा हामीले गर्यौँ।